सामान्य जीवनबाट माथि उठ्ने साहस गर्नेहरूले नै सफलता चुमेका छन्। चार्ली च्याप्लिन खानाका लागि भिख माग्दथे। अल्बर्ट आइन्स्टाइनले पिउनको काम गर्थे। स्टिभ जब्स फालिएका कबाडी बेच्दथे। राइट दाजुभाइ थोत्रा साइकल मर्मत गर्दथे। जेके रोलिङले ह्यारी पोटर फालिएको कागजमा लेखेकी थिइन्। जोन बेयरले गरिबी र तिरस्कारका बीच टिभीको आविष्कार गरेका थिए। टेलिफोनको आविष्कार त अँध्यारो र गनाउने कोठामा भएको थियो। उनीहरूले जस्तोसुकै विकराल परिस्थितिका बावजुद पनि माथि उठ्ने फैसला गरेका थिए र उनीहरू सफलतासम्मै पुगे। सपनाको लौरो समाति माथि चढ्ने साहसीहरूको लागि नै सफलता भन्ने चिज बनेको हो। यसर्थ आफ्नो सपना पक्रिनुहोस् र जस्तो अवस्था छ त्यहीबाट माथि उठ्ने साहस लिनुहोस्। सफलता तपाईँलाई नै कुरेर बसिरहेको छ। उठ्नुपर्छ, अब जाग्नुपर्छ, हिँड्नुपर्छ त्यो महानतातर्फ, त्यो सफलतातर्फ। यहाँ उठ्नेहरू मालिक बनिरहे, सुतेकाहरू सधैँ गुलाम बनिरहे। उठेकाहरूले उज्यालो भेटिसके, सुतेकाहरू अन्धकारमा रुमलिरहेका छन्। उनीहरूले स्वतन्त्रताका पङ्ख फैलाई उडिरहेका छन्। हामी आफ्नै पिञ्जरामा कैद छौँ। उनीहरू उचाइ चुम्दैछन्, हामीहरू बाँच्नका निम्ति सङ्घर्ष गर्दैछौँ। उनीहरूले महानताको मूर्ति खडा गरे र हामीले यसलाई पुज्दैछौँ। हाम्रो जमात 95% छ, उनीहरू मात्र 5% छन्, तर संसार उनीहरूले हल्लाइरहेका छन्, हामी हल्लिरहेका छौँ। भइगयो, अब जाग्नै पर्ने भयो, तोड्नु पर्ने भयो चिर निन्द्रा। उठेकाहरूले हामीलाई कुल्चिएर हिँडिरहे। उनीहरूले हाम्रो पीडाको कथा लेखेर साहित्यकार बने, आफ्नो दरिद्रताको चित्र कोरेर कलाकार बने, हामीलाई राज गरी नेता बने। यसर्थ अब उठ्ने पालो हाम्रो हो, अब हिँड्ने पालो हाम्रो हो। औसत जिन्दगी घातक भयो, अब जिन्दगीमा क्रान्ति आवश्यक भयो। तसर्थ उठौँ, जागौँ र आफूभित्रको प्रतिभाको मसाल बाली सङ्घर्षको बलले विषमताको अन्धकारलाई चिर्दै असफलताको आँगन हुँदै अघि बढौँ र 7 अरबको भिडलाई देखाइदियौँ कि हामी पनि संसार हल्लाउन सक्छौँ। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोस्। हामीसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नयाँ नयाँ भिडियोको अपडेटको लागि साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। Thank you everyone.